बालेनले कानुन मान्दैनन् वा जान्दैनन्, या भनौँ बालेन सही छन् वा सर्वोच्च, किनकि बालेनको निर्णयलाई सर्वोच्चले उल्टाइदिएको छ। वायु सेवा निगममा बालेन सरकारले गरेको नियुक्ति नै खारेज भएको छ। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले गरेको नेपाल वायु सेवा निगमको सञ्चालक समिति सदस्य नियुक्तिलाई सर्वोच्च अदालतले खारेज गरिदिएको छ। अदालतले नियुक्ति प्रक्रिया कानुन विपरीत रहेको ठहर गर्दै योग्यताको आधारमा पुनः नियुक्ति गर्न परामर्श जारी गरेको छ। सरकारले पूर्व सैनिक अधिकारी सहित विभिन्न व्यक्तिलाई निगमको सञ्चालक समितिमा नियुक्ति गरेको थियो, तर नियुक्ति प्रक्रियामा योग्यता क्रमको सट्टा बढानुक्रमलाई आधार बनाएको भन्दा विवाद उत्पन्न भएको थियो। यस विरुद्ध दायर रिटमाथि सुनवाई गर्दै सर्वोच्च अदालतको इजलासले निर्णयलाई आधारहीन र सुशासन सम्बन्धी कानुनको प्रत्यक्ष उल्लङ्घन भएको ठहर गरेको छ। फैसलामा योग्यता क्रमको आधारमा नियुक्ति नगरी पिक एन्ड चुज शैली अपनाएको उल्लेख गर्दै सम्बन्धित निर्णय बदर गरिएको छ। अदालतले नियुक्ति प्रक्रियामा पारदर्शिता र निष्पक्षता नदेखेको भन्दै गम्भीर त्रुटि भएको ठहर गरेको हो। साथै योग्यता क्रम अनुसार पुनः नियुक्ति प्रक्रिया अघि बढाउन निर्देशन दिएको छ। यस फैसलालाई सरकारका लागि कानुनी प्रशासनिक दृष्टिले महत्त्वपूर्ण नजिरका रूपमा हेरिएको छ। सार्वजनिक नियुक्ति प्रक्रियामा पारदर्शिता र सुशासनबारे पुनः बहस सुरु गरेको छ। कानुनविदहरूका अनुसार यो निर्णयले भविष्यमा हुने नियुक्तिहरूको योग्यतालाई प्राथमिकता दिनुपर्ने स्पष्ट सन्देश दिएको छ। यो फैसलालाई सरकारले नियुक्ति प्रक्रियामा सुधार गर्न बाध्य बनाएको छ भने नागरिक समाजलाई पनि सुशासनबारे गहिरो बहसमा सहभागी गराएको छ।